भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल सरकारका अतिथि हुनुहुन्छ। यो कुरा प्रदेश नम्बर 2 का साथीहरूले बुझिदिएको भए हुन्थ्यो। तर उहाँको जुन खालको भूमिका छ, उहाँको भ्रमणपछि थाहा हुन्छ कि त्यसमा नीति र नियति बीचको फरकपना केही छ अथवा छैन भने। सम्मान स्वस्फूर्त हुनुपर्छ, तानेर बाँधेर बसमा चढाएर आकर्षण देखाएर ल्याउने चाहिँ होइन। जनताको भित्रैबाट आउने गरी वातावरण बन्नुपर्छ भन्ने मेरो मान्यता हो। तर यदि यो सोच उहाँहरूको हो भने यो सर्वथा गलत हो, किनभने चाहे प्रदेशको सरकार होस् चाहे स्थानीय सरकार होस्, हामी नेपाली छैनौँ, नेपाल हाम्रो होइन भन्ने कुरा त बोल्ने अधिकार त कोहीसँग छैन। गाउँ गाउँमा बजेट गएपछि एम्बुलेन्स र बारुण यन्त्र किनिन्छ कि भनेर हाम्रो चाहना, तर अध्यक्ष र उपाध्यक्षको गाडी पहिले किन्नुपर्छ भनेर उहाँहरूको चाहना। चाहना त फरक त सुरुदेखि नै छ नि। तर मलाई त नेपालकै सुरक्षाकर्मीहरूमाथि विश्वास छ। मलाई लाग्छ जुन सुरक्षा फौजले विश्वभरि नेपालको गरिमा, नेपालीको शिर ठाडो पारेर आयो, हामीले एउटा अतिथिलाई सुरक्षा दिन सक्दैनौँ भन्ने कुराको सन्देह मलाई नेपाली सुरक्षाकर्मीहरूमाथि छैन। हेर्नुहोस्, 1950 को सन्धि बेमेलको सन्धि हो, त्यसमा समानता छैन भन्ने कुरा मैले एपिजीको बैठकमा सयौँजना बौद्धिकहरूको बीचमा भनेको थिएँ।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर राजेश ऐराजीलाई स्वागत छ।
धन्यवाद।
आज राष्ट्रपतिको हातबाट राष्ट्रिय पत्रकारिता पुरस्कार पनि पाउनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि।
धन्यवाद। मलाई चाहिँ यो थप जिम्मेवारीको अनुभूति भएको छ र राष्ट्रपतिजीले पुरस्कार दिइराख्दा उहाँले चाहिँ अब समृद्ध नेपाल र साझा नेपालका लागि सक्रियता बढाउनु है भनेर अभिप्रायको उहाँले सन्देश अथवा आदेश पनि दिनुभएको छ। त्यसले म लगायत अन्य साथीहरूलाई पनि मुलुकप्रति थप गम्भीर हुन, थप सचेत हुन चाहिँ यो एउटा जिम्मेवारी पनि प्राप्त भएको छ।
अब धेरै लामो समयको तपाईँको योगदान पश्चात यो पुरस्कार पाउनुभएको छ। तपाईँको अब नेपाली मिडिया क्षेत्रमा के कस्तो योगदान छ त्यो त अब सबैलाई थाहा छँदैछ होइन, हामी त्यतातिर जान चाहिनँ म। तपाईँको अब हाम्रो वैशाख 28 गतेदेखि मे 11 गतेदेखि भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीले नेपालको 2 दिने राजकीय भ्रमण गर्न लाग्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु?
यो छिमेकी मुलुकहरूसँगको समभावका लागि आवश्यक पहल कदमी हो कि हाम्रा भौगोलिक छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई समधुर बनाउन नेपालका प्रधानमन्त्री भारत जानु, भारतका प्रधानमन्त्री चीन जानु, फेरि भारतकै प्रधानमन्त्री नेपाल आउनु, फेरि नेपालका प्रधानमन्त्री चीन जानु, यो एउटा राम्रो पक्ष हो। र यसले चाहिँ दुई देशका बीचका आपसी तिक्ततालाई मेटाउँदै नयाँ आयाम सहितको सम्बन्ध, समभाव सहितको सम्बन्ध।
समभावसहितको सम्बन्ध भन्नाले
समभाव भनेको कोही होचा र कोही अग्ला होइनन्, कोही ठुला र कोही साना होइनन्। सबै मुलुक भौगोलिक रूपमा जे जस्तो भए पनि सार्वभौम सत्ताको हिसाबमा, स्वतन्त्रताका हिसाबमा र अखण्डताका हिसाबले सबै मुलुक आफ्नै खालको गरिमा बोकेको स्वतन्त्र अस्तित्व रहेको मुलुक हो भनेर त्यो भाव आउने, समानतामा आधारित भाव आउने नै सम्भव हो।
भनेपछि डाक्टर साहबले यो भ्रमणलाई सामान्य रूपमा हेरिराख्नु भएको छ, यो भ्रमणको पछाडि त्यस्तो विशेष कुनै उद्देश्य छैन।
भ्रमण सकेपछि उद्देश्य प्रष्ट हुन्छ, अहिले नै आकलन गर्न चाहिँ अलिक कठिन छ।
तर यहाँ एउटा विचार गर्नुपर्ने कुरो के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण भएको एक महिना पनि पुगेको छैन, तर उहाँ भारतीय प्रधानमन्त्री फेरि नेपाल आउनको लागि तयार भएर आइराख्नु भएको छ। यो अलिकति अर्थपूर्ण छैन र भने।
हाम्रै प्रधानमन्त्रीले निम्तो दिएको कारणले उहाँले यो निम्तोलाई स्वीकार गरी म यथाशीघ्र चाँडो आउँछु भन्नुभएको थियो र सायद उहाँको सूचीमा शीघ्रताको समय यही मे 11 परेछ।
मे 11 परेछ, कस्तो मजाले भन्नुभयो। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको मिति भारतले तोक्ने, तर हामीले जुन तपाईँको वैशाख 25 भनेर उहाँको भ्रमणको मिति तोकेको थियो नि, त्यो मितिमा उहाँ नआउने, यसलाई चाहिँ तपाईँ के भन्नु?
हेर्नुहोस्, हाम्रो मुलुकमा परराष्ट्र नीति कस्तो हुने, कुन मुलुकसँगको सम्बन्ध कुन तहमा राख्ने, ती कुराहरू प्रष्ट छैन। यो राजनीतिक अज्ञानताका कारणले भनौँ अथवा हाम्रा परराष्ट्र विज्ञहरू स्वचालित नभएर सञ्चालित भइदिएका कारणले भनौँ कि नेपालको आफ्नै खालको एउटा गरिमा हुनुपर्ने, परराष्ट्र मामिलाको कुरा गर्दैछु, आफ्नै खालको प्रष्टता हुनुपर्ने, आफ्नै खालका नीति हुनुपर्ने र आफ्नै खालको अडान हुनुपर्ने, यी सबै कुरामा कहीँ न कहीँ दलीयता, र कहीँ न कहीँ बौद्धिक गुलामीपना लुकेका कारणले गर्दा दल पछि परराष्ट्र नीतिहरूमा फरकपना देखिने, दल पछि छिमेकीहरूको सम्बन्धमा उतार चढाव देखिने र नेता पछि व्यक्ति छिमेकी मुलुकको नेताहरूसँगको सम्बन्धमा फरकपना देखिने जुन देखिन्छ, जुन तरलता देखिन्छ, त्यो आफैमा नराम्रो पक्ष हो। त्यही भएर हाम्रो मुलुकले अतिथिलाई कहिले बोलाउँछ त्यो हामीले तय गर्न पाउनुपर्छ। हाम्रा सुरक्षा संयन्त्रदेखि लिएर भौगोलिक वातावरणदेखि लिएर मुलुक जनता र राजनीतिक परिवेशहरू हेरेर हाम्रो मुलुकले तय गरिदिनुपर्छ। त्यस्तै हाम्रो प्रधानमन्त्री अरू मुलुकमा जाँदा त्यो मुलुकको परिवेश, त्यसको अवस्था हेरेर त्यो त्यहाँको सरकारले तय गरिदिनुपर्छ। यदि हामीले विदेशी अतिथिलाई नेपालमा बोलाएर सुरक्षा दिन सक्दैनौँ भने नबोलाएको बेस हो। यदि उनी आउँदाखेरि खाना पकाउने मान्छेदेखि लिएर कुचो लाउने मान्छेसम्म आफैले लिएर आउनु पर्यो भने त्यो कता न कता राष्ट्रिय लोकलाजको विषय भएर गयो।
डाक्टर साहबले सङ्केत गरेको कुरो मैले बुझेँ, म त्यतातिर पनि आउँछु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी सिधै काठमाडौँ आएर जनकपुर गएको भए पनि त हुँदैन, किन जनकपुर गएर जनकपुरमा सुरुमा आएर त्यसपछि आएर काठमाडौँ आएर फेरि मुक्तिनाथ जान चाहिराख्नु भएको छ?
हेर्नुहोस्, यसका पछाडि दुईटा दृष्टिकोण छ। एउटा 77 जिल्ला नेपाल छ, जहाँ आउँदा पनि नेपालमै आएको हो भनेर हामीले सोचिदिनु पर्यो, एउटा पक्ष त्यो हो। दोस्रो पक्ष के हो भने सीमा अवरोधका कारण मधेसका अधिकांश नागरिकहरूको चित्त दुखाइ रहेको छ, अधिकार पनि प्राप्त भएन, 6-6 महिना आफ्नै मुलुकमा बन्धकको जीवन बिताउनु पर्यो, आरोप खेप्नु पर्यो र बिना काममा अर्थात् उद्देश्यविहीन परिणामविहीन अवस्थामा हाम्रा नेताजीहरू के कति कारणले त्यो आन्दोलन फिर्ता लिनुभयो त्यो उहाँको इमान धर्म र उहाँको पर्सले थाहा होला, तर जनताले त थाहा पाएन। जनताले चाहिँ त्यो कुराको दुखेसो थियो। र यसअघि पनि मोदीजी चाहिँ नेपाल आउँदा म जनकपुर आउँछु भन्नुभएको थियो र जान सक्नुभएको थिएन। त्यसले गर्दाखेरि उहाँको प्राथमिकतामा सायद जनकपुर पहिलो पर्यो र तर नेपालमा जुनसुकै भूगोलमा आए पनि नेपालमै आएको ठानेर हेर्ने हो भने स्वागत योग्य नै भनौँ अहिलेको लागि।
प्रदेश नम्बर 7वटा प्रदेश छ, प्रदेश नम्बर 2 लाई नै रोज्ने विशेष कारण चाहिँ के ल?
होइन, कुनै न कुनै प्रदेशमा त आउनै पर्छ। 2 मा नआए 3 मा आउनु पर्थ्यो, 3 मा नआए 4 मा आउनु पर्थ्यो। अब 7वटा प्रदेशमा मुलुकलाई हामीले खण्डित गरिसकेपछि कहीँ न कहीँ त आउनै पर्छ कुनै न कुनै प्रदेशमा।
प्रदेश 2सँग अलिकति भारतको केमिस्ट्री बढी मिल्या हो।
त्यसो त नभनौँ, किनभने मिलेको भए यसअघि पनि उहाँ ती पुग्नुहुन्थ्यो होला। उहाँले यसअघि चाहिँ जनकपुर आउँछु भनेर जनकपुरमा सब
आउन त उहाँ मुक्तिनाथ पनि आउँछु भनेको छ नि।
हो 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 आउँछु भन्नुभएको छ, तर उहाँले यसअघिको भ्रमणमा जनकपुरमा सबै कुराहरू मिलिसकेर पनि जानु भएन, जसले गर्दा जनकपुरतर्फका नेपालीहरू कता न कता हामीसँग के कस्तो कारणले आएन भनेर भारतलाई पनि अलि फरक नजरले हेरे र नेपाल सरकारलाई पनि हेरे कि यो सरकारले चाहिँ भारतीय प्रधानमन्त्रीलाई जनकपुर आउन दिएनन् भन्ने सम्मको आरोप लगाए। त्यसले गर्दाखेरि धार्मिक रूपबाट घुम्न आउनु चाहिँ त्यति मलाई ठिकै लाग्यो उहाँको त्यो चयन। भूगोल जुनसुकै चयन गर्न सक्नुहुन्छ नेपालभरिको, किनभने मित्र हुनुहुन्छ, उहाँलाई चाहेको जिल्ला आउनलाई हामीले स्वागत गर्नुपर्छ होइन। तर उहाँको जुन खालको भूमिका छ, उहाँको भ्रमणपछि थाहा हुन्छ कि त्यसमा नीति र नियति बीचको फरकपना केही छ अथवा छैन भन्ने कुरा।
डाक्टर साहब, म त्यतातिर पनि आउँछु। उहाँको स्वागतको लागि 1 करोड 26 लाखको त मञ्च तयार भइराखेको छ। त्यो मञ्चको जुन अगाडिको पण्डाल छ त्यो बनाउनको लागि बिहारको एउटा टेन्ट हाउसले झन्डै 76 करोड डिमान्ड गरेको छ। 50,000 मान्छे जनता प्रदेश नम्बर 2 को जनता उतार्नको लागि प्रदेश सरकारले स्थानीय तहलाई त्यसरी निर्देशन दिएको छ, बसको बस जनता ल्याउनुको लागि भनेर त्यसरी चाहिँ अब समाचार पनि बाहिर आएको छ। उहाँ आउँदाखेरि उहाँको अब सम्मानमा एक दिन बिदा पनि दिने कुरो छ होइन। त्यस पछाडि हाम्रो मुख्यमन्त्री लगायत प्रदेशका जति पनि अब शीर्ष नेताहरू भए उहाँहरू झाडु लिएर सरसफाइमा जुट्नु भएको छ। यो त्यसपछि आएर तपाईँको 4वटा भाषामा नागरिक अभिनन्दन गर्ने पनि कार्यक्रम छ, मैथिली, हिन्दी, इङ्ग्लिस र नेपालीमा। यो सबैलाई तपाईँले कसरी हेर्नुभएको छ यो स्वागतलाई चाहिँ?
सम्मान स्वस्फूर्त हुनुपर्छ, तानेर बाँधेर बसमा चढाएर आकर्षण देखाएर ल्याउने चाहिँ होइन। जनताको भित्रैबाट आउने गरी वातावरण बन्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसरी चाहिँ तपाईँले भने जस्तै यदि यो कुरा हो भने यो त्यति उचित कुरा होइन कि एउटा गरिब मुलुकमा सङ्घीयता,
यो कुरा हो भन्ने त प्रश्नै आएन नि डाक्टर साहब, मभन्दा बढी जानकार हुनुहुन्छ यो विषयमा।
किनभने अहिले ठ्याक्कै त्यो परिणाम देखिसकेको छैन र यदि यत्तिकै खर्च गरेर स्वागत गर्ने कार्यक्रम भइराखेको छ भने यो भार कता न कता तपाईँ हामी नेपालीले लाई थेग्न अलिक गाह्रो होला, किनभने सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। हाम्रो मुलुक अहिले सिटामोल र नुनको बिचमा बाँचिराखेको छौँ हामी। हामीसँग धेरै खालका अत्यावश्यक सामानहरू, जीवनका लागि अत्यावश्यक कुराहरू हामीले आफ्नो रूपबाट, आफ्नो श्रमबाट, आफ्नो व्यवस्थाबाट परिपूर्ति गर्न सकिराखेको छैनौँ। त्यही भएर हाम्रो अतिथि जो हाम्रो आत्मीय मित्र हुनुहुन्छ भन्ने कुराको दाबी गर्छौँ हामी। यदि त्यो हो भने हामी जे जस्तो अवस्थामा छौँ त्यही अवस्थामा उहाँलाई सम्मान गर्ने, त्यही अवस्थामा स्वागत गर्ने र एउटा सहज वातावरणमा हाम्रो आफ्नै अवस्था, हाम्रो आफ्नै व्यवस्था अनुसारमा हामीले गर्न पाए हुन्थ्यो एउटा कुरा। अर्को कुरा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल सरकारका अतिथि हुनुहुन्छ। यो कुरा प्रदेश नम्बर 2 का साथीहरूले बुझिदिएको भए हुन्थ्यो। केन्द्रीय सरकारका अतिथि भएपछि केन्द्रीय सरकारले व्यवस्था गर्ने हो र केन्द्रीय सरकारलाई चाहिएको सल्लाह, सुझाव र सहयोग सम्बन्धित क्षेत्रले, निकायले दिने हो।
तर डाक्टर साहबले यसो भन्दा म के कुरा जानकारी गराउँदाखेरि केन्द्र सरकारले खासै उहाँको स्वागतको लागि या भनौँ भ्रमणको लागि त्यस्तो स्पेसल एरेन्जमेन्ट स्पेसल चासो त दिएकै छैन।
त्यही मैले अघि पनि आग्रह गरेँ, मैले यहाँले भने यदि यो कुरा हो भने चाहिँ, किनभने नेपाल सरकारका प्रधानमन्त्रीले निम्तो दिइसकेपछि नेपाल सरकारको अतिथि भएर आउँदै गरेको पाहुनालाई नेपाल सरकारले के कस्तो व्यवस्था गर्ने र त्यसमा हामी हरेक नेपालीले कस्तो खालको भूमिका नेपाल सरकारका लागि गरिदिने, राज्यले अढाएको खटाएको कामहरू हामी गर्नुपर्छ र सरकारले जसरी भन्छ हामी विदेशी पाहुनालाई त्यसरी नै सम्मान गर्न तयार छौँ भने हाम्रो त आत्मबल छँदैछ, हाम्रो विश्वास छँदैछ, हाम्रो त्यो सुरुदेखि एउटा संस्कृति नै छ अतिथिलाई सम्मान गर्ने। त्यही भएर मलाई कता न कता उहाँको आगमन सुखद र व्यवस्थापन पक्ष चाहिँ दुःखद लागिराखेको छ।
प्रदेश नम्बर 2 को हाम्रो जुन सरकार छ जसको नेतृत्व लालबाबु राउतजीले गरिराख्नुभएको छ, उहाँहरूले पनि त केन्द्र सरकारसँग उहाँको स्वागतको विषयलाई लिएर खासै छलफल गरेर त देखिँदैन।
त्यही भएर मलाई अलिकति चिन्ता र चासो भइराखेको छ, कतै उहाँको सम्मानमा कुनै कमी नरहोस् र केन्द्र र प्रदेशको बीचको द्वन्द्वले कहीँ हाम्रा छिमेकीलाई असर नपरोस्।
यो प्रदेश नम्बर 2 को जुन हाम्रो सरकार छ त्यसले केन्द्रसँग यो विषयमा छलफल गर्न नचाहनुको एउटा प्रमुख कारण हाम्रो केन्द्रीय सरकारको मामलामा त्यो हस्तक्षेप नगर भनेर भन्न पनि खोज्या हो।
तर यदि यो सोच उहाँहरूको हो भने यो सर्वथा गलत हो, किनभने चाहे प्रदेशको सरकार होस् चाहे स्थानीय सरकार होस्, हामी नेपाली छैनौँ, नेपाल हाम्रो होइन भन्ने कुरा त बोल्ने अधिकार त कोहीसँग छैन। देश त एउटै हो, प्रधानमन्त्री त एउटै हुन्, चाहे जुनसुकै पार्टीको भए पनि। हामीले आजको समयमा सरकारका मन्त्रीहरू को को हुन् भन्दाखेरि प्रदेश पिछै केन्द्रीय मन्त्री फरक हो भन्न त पाइने स्थिति छैन। त्यो देश एउटै रहेको कारणले उहाँहरू चाहिँ सहज रूपबाट केन्द्रीय आतिथ्यलाई नै शिरोधार्य गरी गइदिनु भएको भए।
अनि योभन्दा पहिला त ओली सरकारले तपाईँको आरोप पनि छ नि, यो हाम्रो जुन सातवटै प्रदेश छ यसका त्यसपछि आएर मुख्यमन्त्रीहरू भयो यिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्न खोजेको, अलिकति उनीहरूले आफूसँग भएको राइट अथोरिटी पावर चाहिँ एक्सर्साइज गर्न नदिएको भनेर पनि कुरा बाहिर आएको थियो नि त।
चाहना धेरै छ र व्यवस्थापन थोरै छ, जसले गर्दाखेरि उहाँहरूको त्यो चाहना जुन रूपबाट देखिएको छ, गाउँपालिकाको वडाको सदस्यसम्मलाई तलब चाहिने चाहनाहरू, गाउँ गाउँमा बजेट गएपछि एम्बुलेन्स र बारुण यन्त्र किनिन्छ कि भनेर हाम्रो चाहना, तर अध्यक्ष र उपाध्यक्षको गाडी पहिले किन्नुपर्छ भनेर उहाँहरूको चाहना। चाहना त फरक त सुरुदेखि नै छ नि। हामी समानताका कुरा गर्छौँ, उहाँहरू अधिकारको नाउँमा द्वन्द्वको कुरा गर्नुहुन्छ। हामी समभावको कुरा गर्छौँ, उहाँहरू सद्भावको कुरा गर्नुहुन्छ। हामी सबलीकरणको कुरा गर्छौँ, हाम्रा प्रदेश स्तरीय नेताहरूले आरक्षणका कुरा गर्नुहुन्छ। फरकपना त छ, सोच कहीँ न कहीँ केही न केही कुरामा फरकपना त छ। तर के छ भने नेपालभित्र जे जस्तो खालको घरेलु राजनीतिमा फरकपना, द्वन्द्व, अपनत्व, घनिष्ठता जे जस्तो भए पनि त्यसको असर हाम्रा विदेशी पाहुनालाई हुनु भएन।
विदेशी पाहुनालाई त्यसको असर हुनु भएन। डाक्टर साहब, म हाम्रो नरेन्द्र मोदीजीकै नेपाल भ्रमणमा केन्द्रित हुन चाहे, उहाँलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम पनि छ। यी तिनै नागरिक हुन् जसलाई चाहिँ अब भारतले नाकाबन्दी गर्दाखेरि पीडित भएको थियो, प्रताडित भएको थियो, एकदमै दुःख पाएको थियो। आज त्यही नागरिकले उहाँलाई अभिनन्दन गरिराखेको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, आतिथ्यको सवालमा हामीलाई जे जस्तो पीडा भए पनि आतिथ्य त हामीले जति बढी दिन सक्यौँ, सम्मान जति बढी दिन सक्यौँ, किनभने हामी त अर्काको लागि आफ्नो घाँटी छिनोलेका गोर्खाली समाज भएको मुलुकको नागरिक हो नि। विश्वभरि हाम्रो गरिमा छ, चाहे सगरमाथाको सवालमा होस्, चाहे वीर गोर्खालीको सवालमा होस्। आतिथ्यमा त हामी कहिले पनि उहाँलाई बदलाको भावनाले हेर्दैनौँ।
भनेपछि यो जुन नागरिक अभिनन्दन प्रदेश नम्बर 2 का हाम्रा जनताले गरिराख्नु भएको छ, जो चाहिँ नाकाबन्दीको बेला सबभन्दा बढी पीडित भएको थिए, यसलाई तपाईँ सकारात्मक तरिकाले लिनुहुन्छ?
यदि नागरिकले स्वस्फूर्त रूपमा गरेको छ भने ठिकै छ भन्छु म।
मोदीजीलाई चाहिँ यो नागरिक अभिनन्दनलाई चाहिँ उहाँले कसरी हेर्नुभएको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ उहाँलाई यो विषयको जानकारी तत्काल होला कि नहोला मलाई दुविधा छ। उहाँ नेपाल आइसकेपछि त्यसपछि उहाँसँग हुने सम्मान, नागरिक अभिनन्दन, त्यसमा पुगेका नागरिकहरूको अवस्था, यी सब कुराले उहाँलाई केही न केही चाहिँ त्यसपछि के भन्ने अवस्था होला।
मोदीजी नेपाल भारतीय एयरफोर्सको हेलिकप्टर मार्फत आइराख्नु भएको छ, 25 जना सुरक्षाकर्मी पनि सँगै लिएर आइराख्नु भएको छ र नेपालमा विभिन्न ठाउँ जानको लागि एउटा स्पेसल जिप पनि आइराखेको छ। भनेपछि मोदीजी नेपालमा त्यति सुरक्षित हुनुहुन्न भन्ने कुराको सङ्केत हो यो?
उहाँलाई त्यस्तो फिल भइरह होला, तर मलाई त नेपालकै सुरक्षाकर्मीहरूमाथि विश्वास छ। मलाई लाग्छ जुन सुरक्षा फौजले विश्वभरि नेपालको गरिमा, नेपालीको शिर ठाडो पारेर आयो, हामीले एउटा अतिथिलाई सुरक्षा दिन सक्दैनौँ भन्ने कुराको सन्देह मलाई नेपाली सुरक्षाकर्मीहरूमाथि छैन। तर उहाँ नेपाली सुरक्षाकर्मीहरूको सल्लाहमा, सुझावमा वा जानकारी बगैर अन्य देशको सुरक्षाकर्मी आइराखेको छ भने मलाई थाहा भएन। तर मलाई आफूलाई के लाग्छ भने अहिलेको सेना प्रमुख, प्रहरी प्रमुख, सशस्त्र प्रमुख यति सक्षम छन् कि हामी अतिथिलाई केही पनि हुन दिन्नौँ, त्यति हामी सक्षम छौँ।
2007 सालको क्रान्तिपछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रै नेपाली दाजुभाइले कालो झन्डा देखाएको थियो। अब 2072 को संविधान जारी गर्दाखेरि हामीलाई जुन दुःख दिएको छ नाकाबन्दी गरेर, त्यो घाउ पनि त हाम्रो नेपाली दाजुभाइमा अहिले पनि ताजै छ। नरेन्द्र मोदीजी नेपाल आउँदाखेरि त्यस्तो कालो झन्डा देखाउने, उहाँको विरुद्धमा नाराबाजी हुने, भनौँ न अब त्यसरी अब ढुङ्गा सुङ्गा फ्याल्ने, त्यस्तो कुनै केही हुने अप्रिय घटना हुने सम्भावना तपाईँले देखिराख्नु भएको
नभइदिए राम्रो।
छ? त्यस्तो सम्भावना?
अतिथिलाई सम्मान गर्नुपर्छ। अतिथिलाई बोलाएर अपमान गर्नु चाहिँ हाम्रो नेपाली संस्कृतिमा छैन। आफू बिचमा जतिसुकै घाउ, जतिसुकै पीडा भए पनि हामीले अतिथिलाई अपमान गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
त्यस्तो सम्भावना छैन
त्यो घटना पहिला कसरी भन्न सकिन्छ?
अहिले तत्कालै त्यस्तो भन्न सकिँदैन।
आशा गरौँ नभइदिए राम्रो।
यो पछिल्लो केही समय विशेष गरी तपाईँको यो प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भइसकेपछि भारत नेपालप्रति एकदमै बढी सकारात्मक भइरहेको हामीले पाएका छौँ। सन् 1950 को सन्धि पनि परिमार्जन गर्ने भनेर त्यसरी इपिजीको बैठकमा पनि छलफल चलेको छ। त्यसपछि नेपालमा पनि जुन तपाईँको होल्ड गरेर राखेको परियोजना छ उनीहरूलाई पनि अब समयमै चाहिँ अब सिद्ध्याउने भनेर त्यसरी पनि एक हिसाबले प्रतिबद्धता जनाइराखेको छ। र नेपालप्रति हेर्ने दृष्टिकोणमा अलिकति फरक आएको भनेर पनि परराष्ट्र विज्ञहरू भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, 1950 को सन्धि बेमेलको सन्धि हो, त्यसमा समानता छैन भन्ने कुरा मैले एपिजीको बैठकमा सयौंजना बौद्धिकहरूको बीचमा भनेको थिएँ कि यसलाई यथाशीघ्र छिटो समानताका आधारमा र समभावका आधारमा पुनर्लेखन गर्नुपर्छ भनेर मैले उठाएको माग हो। म त्यसको इपिजीको सदस्य होइन, तर नेपाली नागरिकको हैसियतले मलाई बोलाइएको थियो र मैले त्यो कुरा अध्ययन गरेर मैले त्यो सार्वजनिकै गरेको थिएँ कि 1950 को सन्धि चाहिँ फेरि सुधार गर्नुपर्छ भनेर मैले उठाएको हो। अर्को भारत र नेपालको सम्बन्धको कुरा भन्नुहुन्छ भने नेपालीहरू नेपालभित्र मात्रै छैनन्, अब विश्वभरि गइसके। कतिपय मुलुकका त सरकारी निकायका जागिरी नै भइसक्यो नेपालीहरू। विश्वभरि छरिएका नेपालीहरू विश्वका एक अर्का मुलुकसँगको सम्बन्ध, विकास, सहकार्यता, आत्मीयता, समानता लगायतका कुराहरू पनि अध्ययन गर्दैछ। सामाजिक सञ्जालले अधिकांश नेपालीलाई राजनीतिक रूपमा साक्षर र आत्मीय रूपमा आत्मसम्मानी बन्नुपर्छ भन्ने कुरा सिकाउँदैछ। नेपाली मिडिया दिनानुदिन अब स्वचालित हुँदैछन्।
यी सबै कुराले के देखाउँछ भने नेपाल भौगोलिक रूपमा सानो भए तापनि हामीले कहीँ थाप्नुपर्ने र कहीँ माग्नुपर्ने स्थिति छैन र यसैको प्रभाव नेपालका नेताहरूमा पनि अब पर्न थालेको छ र त्यसैको प्रभाव हाम्रा छिमेकीहरूलाई पनि पर्न थालेको छ र सुधार दुवैतर्फ हुँदैछ। हामीले पनि भारतसँग अनुदानमा आधारित सम्बन्ध राख्नु हुँदैन, समानतामा आधारित सम्बन्ध राख्नुपर्छ भन्ने सोच राख्दै आएको छौँ। भारतले पनि अब नेपाललाई समृद्ध बनाउने, द्वन्द्वमुक्त बनाउने र यथासक्दो नजिकका मित्र बनाउने, त्यसका लागि के के गर्न सकिन्छ भनेर उता पनि सरसफाई अभियान जारी छ। त्यो एउटा राम्रो पक्ष हो दुईटा देशको बीचको सम्बन्ध। तर यो सम्बन्ध तब मात्र बलियो हुन्छ जब राजनीतिक सम्बन्ध नेताहरूले बनाओस् र कर्मचारीको स्तरमा सरकारको सम्बन्ध होस्, अर्थात् दूतावासले नेपाल सरकारसँग सम्बन्ध राखोस्, भारतका नेताले नेपालको नेतासँग सम्बन्ध राखोस्, जनताले जनतासँग सम्बन्ध राखोस्। तहगत सम्बन्ध भइदियो भने दुई देश बीचका सम्बन्ध थप बलियो भएर जान्छ, थप सुदृढ भएर जान्छ। यदि बेमेलको सम्बन्ध भयो भने सम्बन्धहरू तरङ्गित हुँदै जान्छ। जुन यहाँले भन्नुभयो झन्डा देखाइदिने, झन्डा जलाइदिने, घरमा झन्डा हालिहाल्ने, कहिले यता कहिले उता, कहिले भारतमा नेपालीहरूको लागि राम्रो व्यवहार भएन भने सुनिने, कहिले नेपालमा भारतीयहरूलाई राम्रो व्यवहार भएन भने सुनिने, यी कुराहरूको एउटा मात्रै इलाज के हो भने समानतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्धहरूको व्यवस्था हुनुपर्छ।
डाक्टर साहबले नेपाल भारत सम्बन्धलाई कसरी सुमधुर बनाउने भनेर यहाँ एकदमै राम्रो विश्लेषण गर्नुभयो। हाम्रो नेपाली दाजुभाइ पनि अब भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि, नागरिक अभिनन्दन गर्नको लागि आतुर छ। तर केही हप्ता पनि बितेको छैन, कञ्चनपुरमा हाम्रो नेपाली दाजुभाइले आफ्नै सीमामा तारबार लाउँदाखेरि भारतीय एसएससीले उखेलेर दुर्व्यवहार गरेको हो। के कुरालाई सङ्केत गरेको?
बडा दुखद पक्ष हो यो, बहुत दुखद पक्ष हो।
भारत त सप्रिया रहेनछ त।
तर तपाईँले जुन हामी नेपालीको कुरा गर्नुभयो नि, झापाकाण्डमा सयौँ नेपाली मारिए, तर हामी नेपालीले एमालेलाई माफ गरिदियौँ। नेपाली काङ्ग्रेसले पटक पटक जनआन्दोलनको नाउँमा नेपाली जनतालाई बलि प्रदान गरिदियो, हामीले माफ गऱ्यौँ। एउटा पार्टीले 17,000 नेपालीलाई कत्लेआम गरिदियो, हामीले उनलाई प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा स्वीकार दियौँ। अर्कोतिर कसैले मधेसमा 200 भन्दा बढी बलि प्रदान गरे, हामीले तिनलाई नेपालकै दल हो भनेर स्वीकार गर्दै आयौँ। अर्थात् के हो भने नेपाली जनताहरू क्षमाशील जनता हुन्, सम्पूर्ण पीडालाई बहुत चाँडै बिर्सिहाल्दो रहेछ। 17,000 नेपाली मारेको नेताले सीके राउतलाई खोज्दै हिँडेको छ, जसको गोजीमा ब्लेडसम्म छैन। यी के हो भने यी सब कुराहरू चाहिँ सुधारमुखी हुन् कि जस्तो मलाई लाग्छ। त्यही भएर भारतीय सरकारले आफ्ना एसएसबीलाई यो कुराहरूमा सचेत गराउनुपर्छ र हाम्रो परराष्ट्र नेताले, परराष्ट्र मामिलाले, हाम्रो परराष्ट्र मन्त्रालयले नेपाली नागरिकसँग हुने कुनै पनि खालको बेमेलको व्यवहार, कुनै पनि खालको अभद्रताको व्यवहार, कुनै पनि खालको फरकपनाको व्यवहारलाई कडाइका साथ लिनुपर्छ। कसले गर्यो भनेर हामीले फरक व्यवहार गर्ने होइन। हामी नेपालीहरू विश्वभरि जहाँ भए पनि उनीसँग फरकपनाको व्यवहार हुने बित्तिकै हाम्रो परराष्ट्र मन्त्रालय सक्रिय हुन जरुरी छ र त्यो सक्रिय नभएका कारणले, परराष्ट्र नीति बलियो नभएका कारणले, नेपालीहरूसँग हुने अभद्र व्यवहारमा मौन बसिदिएका कारणले गर्दा धेरै ठाउँमा यी उन्मादहरू देखिन्छ, जुन चाहिँ राम्रो होइन।
म अब यो हाम्रो ओली सरकारकै एउटा निर्णयतिर आउन चाहे। अन्तर्राष्ट्रिय संस्थाहरू, आइएनजिओ भयो, वैदेशिक कूटनीतिक नियोगहरू, उनीहरूले नेपालमा सिधै चाहिँ त्यसरी लगानी गर्न नपाउने भनेर त्यसरी परराष्ट्र मन्त्रालयले निर्देशिका जारी गरेको छ। तर भारतको हकमा भने त्यस्तो हुन सकेको छैन। भारतीय दूतावासले प्रत्येक वर्ष सिधै 5 करोडसम्म चाहिँ अब आफूलाई मन लागेको ठाउँमा लगानी गर्ने भनेर भारतको लागि एउटा स्पेसल एरेन्जमेन्ट पारित गरेको छ ओली नेतृत्वको सरकारले। कतिको ठिक हो यो?
मैले प्रधानमन्त्रीजीलाई बिचमा, प्रधानमन्त्री नहुँदै उहाँसँगको संवादमा मैले एउटा कुरा भनेको थिएँ कि भारत र चीन हाम्रा लागि डेभलपिङ पार्टनर हुन्, पोलिटिकल पार्टनर होइनन्। त्यो डेभलपिङ पार्टनरलाई डेभलपमेन्टको बेसमा हामीले सम्बन्ध बनाउँदै जानुपर्छ भनेर आग्रह गरेको थिएँ र त्यतिखेर उहाँले हो भन्नुभएको थियो। र मलाई लाग्छ कि यो भारतकै हकमा पनि ठिक छ कि यदि भारतले डाइरेक्ट इन्भेस्टमेन्ट नगरेर गभर्मेन्ट मार्फत गयो भने यो कुराले भोलि भारतलाई नै भलो गर्छ। किनभने अब 7वटा प्रदेश भइसक्यो, एउटा प्रदेशमा 3टा एम्बुलेन्स दिएपछि भारतले 21वटा एम्बुलेन्स दिनुपर्ने हुन्छ, 7वटै प्रदेशलाई बराबर दिनु पर्यो। अब विद्यालय खोल्दाखेरि हरेक विद्यालयलाई 7ले भाग लाएर गर्नु पर्यो, अर्थात् 7वटा विद्यालय कि 24 14वटा विद्यालय कि 21वटा विद्यालयतर्फ जानु पर्यो। अब एउटा प्रदेशलाई 2टा र एउटालाई 5वटा दिने बित्तिकै त्यसको असर नेपाल भारत सम्बन्धमा पर्न थालिहाल्छ। र यो क्रम शिक्षामा मात्र होइन, भोलि स्वास्थ्यमा, पर्सि सडकमा, त्यसपछि सिँचाइमा।
डाक्टर साहब, समयको पाबन्दीले गर्दाखेरि म त्यतातिर जान चाहिनँ, तर भारतको लागि मात्र यो जुन नेपाल सरकारले स्पेसल एरेन्जमेन्ट गरेको छ नि, तर भारतीय दूतावासले 5 करोड रुपियाँ आफूले चाहेको ठाउँमा एक वर्षमा लगानी गर्न पाउने भनेर, तर अरू भनौँ न अरू अन्तर्राष्ट्रिय संस्था त्यसपछि अरू वैदेशिक कूटनीतिक नियोग उनीहरूलाई चाहिँ फेरि तपाईँको रोकेको छ। के कुरालाई सङ्केत गरायो?
चाइनासँग पनि 15वटा जिल्ला, नेपालको बोर्डर तर्फको 15वटा जिल्लामा एसडिपी भनेर एउटा सम्झौता भएको छ। भारत चाइनासँग पनि छ, भारतसँग चाहिँ देउवाजीले रोक्नु भएको थियो, यो प्रधानमन्त्रीजीले फुकुवा गर्नुभयो, तर केही शर्तहरू छ भन्नुभएको छ। त्यो शर्त अहिले सार्वजनिक भएको छैन। त्यो शर्त चाहिँ सरकार मार्फत जाने हो अथवा उहाँले सिधै आफ्नो तजबिजीका आधारमा लगानी गर्ने हो, त्यो कुरा प्रष्ट हुनु जरुरी छ। यदि सरकार मार्फत गइयो भने यो चर्चाको विषय नै रहेन। भारतले वर्षभरिमा शिक्षामा कति लगानी गर्न चाहन्छ शिक्षा मन्त्रालयलाई देला, स्वास्थ्यमा कति लगानी गर्न चाहन्छ स्वास्थ्य मन्त्रालयलाई देला। तर मलाई पनि के लाग्छ भने हाम्रा विदेशी मुलुकहरूले नेपालमा नागरिक नागरिक बीच असमान सम्बन्ध नहोस्, भूगोल भूगोल बीचको दूरी नहोस् र नेपालको घरेलु राजनीतिमा फरक खालको भाव नजन्मियोस्, त्यसका निमित्त पनि सरकारसँगै सहकार्य गरेको राम्रो हो।
हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। प्रधानमन्त्री ओलीजी भारत भ्रमणबाट नेपाल आइसकेपछि चीन जाने विषयको लागि आवश्यक वातावरण बनाउनको लागि परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई चीन पठाउनु भएको थियो। त्यहाँ गएर उहाँले आवश्यक छलफल गरेर एक हिसाबको माहौल बनाउनु भयो। त्यसपछि अब चीन जाने तर्खर गरिरहँदा ठ्याक्कै तपाईँको भारतीय प्रधानमन्त्री नेपाल आउने भनेर त्यसरी जुन मिति घोषणा भयो नि, त्यसले चीन जानुभन्दा अगाडि चाहिँ भारतीय प्रधानमन्त्री नेपाल आएर नेपाल सरकारले अलिकति केही गाइड गर्न खोज्या हो भन्ने कुराको सङ्केत गरायो।
अहिलेको समयमा नेपाल भारत र चीन बीच तात्विक फरकपना छैन। भारत जति नेपालसँग नजिक छ त्योभन्दा बढी चीनसँग नजिक रहेछ कारोबारको हिसाबमा, तथ्याङ्कले बताउँछ। त्यही भएर अब नेपाल भारत चीनको बीचमा म खेल्छु वा म खेलाउँछु यो कसैले चाहेको छ भने त्यो आफै भ्रममा छ। र मलाई विश्वास छ कि यो त्रिदेशीय सम्बन्ध अब बिस्तारै बिस्तारै यति घनिष्ठ भएर जान्छ कि कुन देशको प्रधानमन्त्री कुन देशमा पहिले गए त्यो अब सरोकारको विषय, चासोको विषय रहन्न। के चाहिरहन्छ भने हामी तिनटै मुलुक मिलेर एक अर्काको सुरक्षामा, एक अर्काको सद्भावमा, एक अर्काको विकासमा के कति सहयोग गर्छौँ त्यतातर्फको प्रतिस्पर्धा रहला, त्यसको सङ्केत म देखिरहेको छु। नेपालकै सवालमा भन्नुहुन्छ भने भारतका अभिव्यक्ति र चाइनाका अभिव्यक्ति हेर्दाखेरि अब दुवै मुलुक नेपालमा शान्ति र समृद्धिको पक्षमा छ भन्नेतर्फ मलाई पनि सङ्केत प्राप्त गर्दैछु।
ओलीजीको भ्रमणलाई लिएर एकजना राजनीतिक विशेषज्ञले के पनि भन्नुहुन्थ्यो भन्दाखेरि हाम्रो नरेन्द्र मोदीजीको भ्रमणलाई लिएर उहाँ नेपालमा आएर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई चाहिँ तपाईँ चीन भ्रमणमा जाँदाखेरि यी कुराहरूमा चाहिँ ठिकै छ, तपाईँले सम्झौता गर्नु होला, यी कुरामा चाहिँ होस पुर्याउनु होला, यी कुरामा चाहिँ तपाईँ अलिकति ब्याकअप हुनु होला भनेर त्यसरी निर्देशन दिनको लागि चाहिँ अलिकति चाँडो नेपाल आएको भनेर त्यसरी भनेको थियो। तपाईँ के भन्नुहुन्छ?
त्यो सम्भव छैन, किनभने भारतीय प्रधानमन्त्री पहिला चीन जानुभएको थियो, त्यसपछि नेपाल आउनुभयो। हाम्रो नेपालप्रति चाइनाको जुन खालको प्रेम छ, जुन खालको माया छ, भारतको नेपालप्रतिको जुन खालको प्रेम र माया छ, त्यसले को कहाँ कहिले पहिले पुग्यो त्यो कुराले खासै अर्थ राख्दैन। नेपालका प्रधानमन्त्री चाइना नजाँदैमा चाइनासँगको सम्बन्धमा असर पर्छ त्यो म मान्दिनँ। यति राम्रा सम्बन्धहरू हुँदै गएका छन्। अब नेपालका हकमा के गर्ने भनेर चाइना र भारत मिलेरै नेपालमा विकासका लागि, शान्तिका लागि, सद्भावका लागि साझा प्रयास गरौँ भन्ने पक्षमा पहल भइराखेको छ। त्यही भएर दुवै मुलुक हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण छन् र हामीले दुवै मुलुकलाई उत्तिकै सम्मान गर्ने र उनका विरुद्धमा कुनै पनि क्रियाकलाप नेपालमा हुन नदिने र समानता, समभाव र विकासका लागि, शान्तिका लागि त्रिदेशीय सम्बन्ध, त्रिदेशीय अपनत्व र तिनटै मुलुकको नागरिकहरू बीचको घनिष्ठता दिनानुदिन बढ्दै जानेछ जस्तो लाग्छ मलाई।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि डाक्टर राजेश ऐराजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।